यति बेला सामाजिक सञ्जालभरि सुर्खेतको घटना निकै चर्चाको शिखरमा छ। सरकार बनेको छैन, सरकार बन्नु अगाडि नै सरकारलाई चुनौती छ। यहाँ सवाल चुनौतीको मात्र होइन, यहाँ सवाल तपाईँको छोरी र हामी सबैको चेलीबेटीको पनि हो। यहाँ सवाल यस्तो अपराध गर्ने अपराधीलाई कुनै पनि हालतमा नछोड्ने पनि हो। यदि तपाईँ यो घटनालाई हेर्दै हुनुहुन्छ भने तपाईँको मनमा कस्तो कस्तो कुरा खेलेको छ? यस्ता अपराध गर्ने अपराधीलाई कुनै पनि हालतमा छोड्न हुन्न भन्ने तपाईँको पनि चाहना हो भने भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर सम्बन्धित ठाउँसम्म पुर्याउने प्रयास गर्नुहोला है। कति गाह्रो भएको होला अन्तिम क्षणसम्म पनि त्यो शरीरलाई छुन नपाउँदा, त्यो शरीरबाट बगिरहेको रगतलाई देख्दा र त्यो शरीरको खुट्टा भाँचिएको देख्दा यो अवस्थामा बुवा आमालाई कति सहन गाह्रो भएको होला, कल्पना गर्नुहोस्। हामी सोच्दा र सुन्दा र देख्दा मात्रै हामी कति काँपेका छौँ भन्ने जन्म दिने त्यो बाउ आमालाई कस्तो भएको होला, एकछिन कल्पना गर्नुहोस् त। नेपाली समाज बदलिएको छ भनिएको छ, तर सत्य के हो भने जाति विभेद, महिलामाथिको हिंसा अझै जिउँदैछ। नेपाली समाज कहाँ बदलियो त? प्रेमको नाटक गरेर भरोसा जित्यो, मायाको नाममा धोका दियो, अन्तत एउटा निर्दोष जीवनलाई क्रूरतापूर्वक समाप्त पारिदियो। यो कस्तो खाले माया हो तिम्रो? यदि जात मिल्दैन भन्ने थाहा थियो भने किन प्रेमको नाटक गर्यो, किन भरोसा तोड्यो, किन एउटा निर्दोष छोरीलाई यस्तो निर्दय अन्त्य गरिदियो? उनको पनि फुल जस्तो त्यो जीवन, उज्यालो भविष्य बोकेकी थिइन्, उज्यालो सपना देखेकी थिइन्। अब सबै बाँकी रह्यो त बाबुआमाको लागि पीडा। 16 वर्षीय इनिसा विक उनी पनि कसैको प्यारी छोरी थिइन्, कसैको प्यारी बहिनी थिइन्। अब कल्पनामा मात्र सीमित होइन्। अझै दुःखको कुरा त के छ भने अपराधीलाई नाबालिग भन्दै बचाउने चलखेल भइरहेको छ रे भन्ने सामाजिक सञ्जालमा हो हल्ला सुनिन्छ। आफ्नो ठाउँबाट सबैले प्रण गर्नुहोस् कि यस्ता अपराधीलाई कुनै पनि हालतमा छोड्न भएन है। यदि यो कुरा सत्य हो भने यो एउटा परिवारमाथिको अन्याय मात्र नभइकन सम्पूर्ण नेपालीहरूमाथि हुने न्याय प्रणालीमाथिको पनि प्रश्न हो। विचार गरौँ, हेक्का रहोस्।